नमस्कार, योहो टेलिभिजनको कार्यक्रम क्रसबिटमा स्वागत छ। उपस्थित छु म वसुधा केसी। आज हामीसँग हुनुहुन्छ मानवाधिकारवादी चरण प्रसाई हुनुहुन्छ। उहाँसँग हामी कार्यक्रम अवधिभर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ वसुधा।
हजुर सर, सुरुवात कहाँबाट गरौँ भने अहिले बालेन्द्र शाह नेतृत्वको झन्डै 2/3 बहुमत सहितको सरकार रहेको छ, जसले चाहिँ अहिले पछिल्लो समय हिजो र आज हेर्ने हो भने देशभर नै सुकुम्बासी बस्तीमा चाहिँ खाली गराउने भन्दै डोजर आतङ्क मचाइरहेको छ। अझ भनौँ डोजर चलाएर सुकुम्बासी बस्ती खाली गराइरहेको छ नि, यसलाई चाहिँ तपाईँको नजरले कसरी हेर्नुहुन्छ?
यो बडो गम्भीर प्रश्न हो। यो मानवाधिकारको प्रश्न पनि हो, यो सुकुम्बासी अधिकारको प्रश्न पनि हो।
हजुर
यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नेपालले मानवाधिकारप्रति जनाएको जुन प्रतिबद्धता हो त्यसको विरोधमा भएको यो कार्य पनि हो। र अर्को कुरा के हो भन्नुहुन्छ भने सर्वोच्च अदालतले जुन एउटा फैसला गरेको थियो अथवा त्यसमा चाहिँ जुन अन्तरिम आदेश दिएको थियो त्यसको यो विपरीत पनि छ भन्नुहुन्छ भने यो जुन अहिले सुकुम्बासीको नाउँमा अथवा सुकुम्बासीलाई बलपूर्वक नै हटाउने जुन काम गर्यो यो प्रक्रियागत रूपमा पनि यो ठिक रूपमा अगाडि गइरहेको छैन। किन भन्नुहुन्छ भने एउटा तपाईँको हाम्रै एउटा ऐनले भन्नुहोस् अथवा स्थानीय सरकार ऐन 2074 को त्यो प्रावधानले पनि के भन्छ भन्नुहुन्छ भने पहिला गर्नुपर्ने कार्य के हो भन्नुहुन्छ भने यदि सुकुम्बासीहरू छन् भने सर्वप्रथम उनीहरूको पहिचान गर्ने, उनीहरूको पहिचान गरेर र उनीहरूको डाटा सम्बन्धित निकायमा राख्ने, त्यो डाटा राखेर उनीहरूलाई कहाँ कसरी व्यवस्थापन गर्ने भनेर उनीहरूको सहमति लिएर चाहिँ एउटा व्यवस्थापन गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ तपाईँको एउटा जस्तै भयो एक दुई दिने सूचना दिएर त्यो हतारमा जस्तै त्यो बस्ती खाली गर भनेर तपाईँको माइकिङ गरेर र जसरी तपाईँको एउटा हजारौँ हजारौँ सङ्ख्यामा चाहिँ प्रहरीहरूलाई चाहिँ उपस्थित गराएर प्रहरी र आर्म प्रहरी र कतै त सेनाको पेट्रोलिङ पनि देखियो होइन र धरपकडहरू पनि भए।
हजुर। हो, हतार हतारमा हजुर। हो, परिचालन धरपकड नै देखिएको छ जुन अवस्था हेर्दा। हजुर। हो।
त्यो हिसाबले हेर्नुहुन्छ भने यो मानवाधिकार मैत्री हिसाबले भएको यो कार्य चाहिँ होइन। सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासीहरू छन् उनीहरूको व्यवस्थापन गर्ने राज्यको दायित्व पनि हो। र यो सुकुम्बासी समस्या भनेको आजको समस्या होइन, धेरै पहिलादेखि नै मुलुकभरि यो भइरहेको समस्या हो। र विशेष गरी काठमाडौँमा चाहिँ जुन खोला किनारमा भन्नुहोस् अथवा अन्यत्र ठाउँहरूमा जुन सुकुम्बासीहरू विगत लामो समयदेखि जुन बसिरहेको थिए त्यहाँ सुकुम्बासीको नाममा गैर सुकुम्बासीहरू पनि आएर बसेका थिए र त्यो गैर सुकुम्बासीहरू चाहिँ त्यहाँ छन् भनेर चाहिँ सुकुम्बासीहरूलाई नै आघात पर्ने, उनीहरूको अधिकार नै हनन गर्ने किसिमले र उनीहरूलाई नै बदनाम गर्ने किसिमले जुन एउटा भाष्य समाजमा सिर्जना गरिरहेको छ त्यो एकदम गलत हो। तपाईँको एउटा त फिजिकल्ली पनि जुन एउटा सरकारले अहिले भन्नु सङ्घीय सरकारले नै भन्छु म, किनभने सङ्घीय सरकारकै यो प्रहरी अथवा यो आर्म फोर्सेसहरू अगाडि छ भने यो नगर प्रहरी चाहिँ पछाडि छन्।
हजुर।
सङ्घीय सरकारकै पहलमा जसरी उनीहरूलाई बलपूर्वक हटाउने र एउटा ठुलो सङ्ख्यामा जस्तै त्यहाँ रहेका जो सुकुम्बासीहरू हुन् उनीहरू सानो सङ्ख्यामा पनि त्यहाँ थिए र छन् र उनीहरू बिना हात हतियार त्यसै बसिरहेको हो। त्यो कुनै कुनै हात हतियार सोच अथवा त्यहाँ कुनै आतङ्ककारी गतिविधि भएका व्यक्तिहरू त्यहाँ भए जस्तो गरेर राज्यले जसरी त्यहाँ त्यो घेराउ गरेर, किनभने म हिजो थापाथली म आफै पनि पुगेको थिएँ, त्यहाँ हेर्दाखेरि चाहिँ एकदमै हो
हो। हो। कारुणिक दृश्यहरू धेरै देख्नुभयो है, जस्तै असहाय वृद्ध वृद्धा, सुत्केरी, गर्भवती, त्यो दृश्य देख्दा त मनै थामिने अवस्थै छैन नि।
एकदमै। र यसमा के छ भने जस्तो तपाईँले जुन कुरा उठाइहाल्नुभयो, यो सुकुम्बासी बस्ती हटाउनु अगाडि त्यहाँभित्र होइन बाल अधिकारको पनि कुरा छ, महिला अधिकारको पनि कुरा छ, बिमारीहरूको उनीहरूको होइन त्यो उपचार गर्ने अथवा उनीहरूलाई एउटा सकुशल बाहिर ल्याउने पनि कुरा छ, वृद्धहरू जो ज्येष्ठ नागरिकहरू छन् उनीहरूलाई पनि सम्बोधन गर्नुपर्ने कुरा छ।
हो। हो।
त्यसैले गर्दाखेरि सुकुम्बासी भनेर जुन ब्ल्याङ्केटमा चाहिँ को वस्तु जस्तो गरेर जसरी ट्रिटमेन्ट गर्यो नि त्यो एकदमै गलत छ।
हो, त्यही देखियो। हजुर हजुर।
त्यहाँ मैले के देखिरहेको छु भन्नुहुन्छ भने म अधिकारवादीहरूलाई पनि म के अनुरोध गर्नु छ भन्नुहुन्छ भने तपाईँले सुकुम्बासीको एङ्गलबाट मात्रै नहेर्नुहोस् होइन, त्यहाँभित्र भएका मानव अधिकार, महिला अधिकारको कुराहरू, महिला अधिकार कर्मी व्यक्तिहरू अथवा वादीहरूले चाहिँ त्यहाँ यसो कन्सर्न देखाउनु पर्ने होइन र बाल अधिकारवालाहरूले पनि कन्सर्न देखाउनु पर्ने होइन र।
हो हो, बाल अधिकारको हो, सब चुपचाप जस्तै देखिन्छन् के।
र अर्को कुरा एउटा चाहिँ मैले के अर्को पनि देखेँ भन्नुहुन्छ भने कम्तीमा पनि जो एनिमल राइट्सवालाहरू छन् नि, एनिमल राइट्सहरूको चाहिँ त्यहाँ उपस्थिति त्यहाँ देखियो होइन।
हजुर, ए देख्नुभयो हजुर।
तर अरू जो स्पेसिफिक रूपमा काम गर्ने जुन अधिकारवादी साथीहरू हुनुहुन्छ, मैले उहाँ सबैलाई आह्वान पनि गरेका थिएँ त्यहाँ सबै उपस्थित हुँ भनेर। त्यो उपस्थित हुँ भनेर मैले आह्वान गर्दाखेरि त्यसमा गाली गलौज गर्ने यति सङ्ख्याहरू त्यहाँ निक्ले। मलाई लाग्छ यो मुलुकमा संवेदना चाहिँ हराएको छ। मानवाधिकार भन्ने कुरा चाहिँ हाम्रो नागरिकहरूमा त्यो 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 हट्दै गएको हो कि हामीले मानवाधिकारको जगमा चाहिँ हामीले यो मुलुक अगाडि बढेन भने म त के देख्छु भने अन्ततोगत्वा यो लोकतन्त्र पनि जोखिममा त्यही कारणले पनि पर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, तपाईँ आफै हिजो त्यहाँ अवलोकन गरिरहँदाखेरि यो दृश्यहरू देख्नुभयो, कस्तो महसुस गर्नुभयो?
एकदमै
तपाईँहरूले पनि अलिक कदम चलाउन नसक्नु भएको कि जस्तो महसुस भएन मानव अधिकारवादीहरूले?
हो, एकदमै मैले त्यो महसुस गरेरै हामी 6 बजे त्यहाँ डोजर चलाउने भनेर भनेको थियो होइन।
बिहान हजुर, हो
मैले सबै साथीहरूलाई चाहिँ 5:45 बजे त्यो उपस्थित हुँ भनेर चाहिँ भने म 5:30 बजे नै त्यहाँ पुगेँ।
बिहानै पुग्नु हजुर।
त्यहाँ 5:30 बजे नै त्यहाँ पुग्दाखेरि अरू साथीहरू पनि बिस्तारै आउनुभयो होइन। र त्यसमा चाहिँ म किनभने तपाईँले जुन भन्नुभएको छ नि, तपाईँहरूलाई पनि निरीह भएको जस्तो लागेन, एकदमै हो।
हो हो
हामी किनभने मानवाधिकारवादीहरूको उपस्थिति देखिनुपर्छ भन्ने नै मलाई लाग्यो।
हो हो
त्यो कारणले म बिहान 5:30 बजे नै गएँ र 6 बजे डोजर चलाउने कुरा थियो। इनकेस त्यहाँ 6 बजे सरकारले जुन घोषणा गरेको थियो त्यो अनुसार डोजर चलाएको भए त्यहाँ हाम्रो उपस्थिति राम्रोसँग त देखिन्थ्यो।
भएन अलि
तर हिजोको उसमा चाहिँ सरकारले अलिकति संयमता चाहिँ अप्नायो।
ढिला भयो हो
उसले के भने एकैचोटि डोजर चलाएन, पहिला त्यो पुलिस फोर्सेसहरू व्यापक रूपमा त्यो उपस्थित गरायो होइन। उपस्थित गराएर चाहिँ अब त्यो बिचरा बालबालिकाहरू, त्यो महिला, एकजना महिला बहिनी म देखिरहेको थिएँ, छाना होइन, छाना आफै उक्काउँदै हुनुहुन्थ्यो।
हो रुवाबासी हजुर,
त्यो डोजरले त्यो आफ्नो जुन टिन हो त्यो बिगारिदेला भनेर हेर्नुहोस् त, त्यो त्यो तपाईँको हुने खाने मान्छेले त्यो टिनको माया गर्छ, त्यो छानाको माया गर्छ।
हो हो भनेर हो
आफै एक्लै, उहाँको साथी पनि कोही पनि थिएन, एक्लै त्यो टिन माथिबाट उक्काउँदै हुनुहुन्थ्यो।
हो सुत्केरीहरू त्यो चौरमा लथालिङ्ग भएर बसेको अवस्था, बालबच्चाहरू
हो, सानो बालबच्चाहरू काखमा लिएर बसेको होइन,
त्यसले त एकदमै कारुणिक बनाउँछ, जिउ नै सिरिङ्ग हुने तरिकाले। जस्तै अहिले यो पानी परिरहेछ नि, बर्खायाम जसरी है पानी परिरहेछ हिजो र आज, उनीहरूको त छाना पनि छैन, अब नाना छाना केही पनि छैन होइन, यस्तो अवस्था छ जसमा दीर्घरोगीहरू छन् होइन, कैयौँ अब कमजोर अवस्थाका छन्, कति दिनदेखि खाना नपाउने त्यो त्रसित अवस्था होइन, अब के होला, कहाँ जाने, भोलि कसरी व्यवस्थापन गर्ला भन्ने त्यो त्रस हुँदाखेरि अहिले देखिरहेछौँ हामीले यो दशरथ रङ्गशालमा जुन स्क्रिनिङ भइरहेछ नि, सुकुम्बासी वा हुकुमबासी भनेर जुन छुट्याइरहेको अवस्थामा पनि त्यहाँ स्वास्थ्य कर्मीहरू परिचालन गर्दाखेरि त्यस्ता दीर्घरोगी जस्तै औषधि छुटेकाहरू, हतार हतारमा घर भत्काउँदाखेरि औषधि छुटेकाहरू, बालबच्चाहरू होइन, धेरै समस्या देखियो भनेर नै आइरहेछ, तपाईँले पनि थाहा पाउनुभयो होला।
एकदमै हो हो, एकदमै हो, एकदमै हो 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 हो, एक्ज्याक्टली। र उहाँहरूलाई जुन राखेको छ नि तपाईँको
अव्यवस्थित तरिकाले छ
उसमा किर्तिपुरमा, त्यहाँ मैले पाएको सूचना अनुसार चाहिँ साथीहरू त्यहाँ गएर उहाँहरूले अनुगमन गर्दाखेरि चाहिँ त एउटै हलमा त्यहाँ एकदमै भिड जस्तो गरेर त्यहाँ राखिएको छ।
हजुर। हो, एकदम अव्यवस्थित हो,
अब महिला पुरुषहरू बालबच्चा सबै ठाउँमा राखेको छ होइन।
एकै ठाउँमा छन्, खाना पाएको छैनन्, राम्रो खाना पाएको छैनन्, लाइनमा देख्नु भएको छ नि तपाईँले, लाइन बसेर होइन यस्तो पानीमा भिज्दै, त्यो दृश्यले त है सरकारलाई पनि कति गाह्रो बनाइरहेछ कि छैन जस्तो लाग्छ तपाईँको?
हो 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 हो, होइन, सरकारलाई गाह्रो बनाएको होइन कि सरकारले नागरिकहरूको संवेदनशीलतामा चाहिँ खेलेको हो, जाना जान खेलेको होइन।
त्यही देखियो, त्यही देखियो हजुर।
यो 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 सरकारले गर्ने काम गरेको होइन, यसको पनि प्रक्रिया हुन्छ।
होइन, तपाईँको सूचना दिने, जस्तै उहाँहरू त्यो सुकुम्बासी बस्तीमा जान सक्नु भएन भने पनि त्यहाँ सुकुम्बासीहरूलाई चाहिँ एउटा सूचना दिएर 15 दिनभित्रमा चाहिँ तपाईँहरू वास्तविक सुकुम्बासीहरू को को हुनुहुन्छ हाम्रो कार्यालयमा आएर दर्ता गर्नुहोस् भन्दाखेरि उहाँहरूकै कार्यालयमा पुग्न सक्नुहुन्छ नि त पुग्छन् नि।
जानुहुन्थ्यो होला पक्कै, वास्तविक सुकुम्बासी त जानुहुन्थ्यो, तर निकै त्रसित बनाएर।
तर यसरी पानीको झरीमा होइन यो घरबास विहीन बनाउनु, जबकि हाम्रो संविधानले एउटा यो हरेक नागरिकको चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकार प्रत्याभूत गर्नुपर्छ राज्यले भनेको छ।
हो छ, हो
यो सम्मानपूर्वक अधिकार राज्यले दिएको हो त यी नागरिकलाई?
खोसियो, झनै खोसियो।
यो त्यो सुकुम्बासी पनि नागरिक होइनन्, यो मुलुकको नागरिक हो कि होइनन्?
हजुर,
तपाईँ हामीले प्रश्न गर्ने कि नगर्ने यो सरकारलाई, जसलाई चाहिँ यत्रो समर्थन प्राप्त, आम नागरिकले समर्थन प्राप्त गरेर चाहिँ यो सरकार बन्यो होइन, करिब 2/3 समर्थनमा जुन सरकार बन्यो उसलाई यो सरकार बनाउन दिएको म्यान्डेट, आम नागरिकले दिएको मत भनेको चाहिँ तिमी सत्तामा गएपछि मानव अधिकार उल्लङ्घन गर भनेर आदेश दिएको हो र?
हो
अवश्य पनि होइन।
होइन,
यो संविधानको रक्षा गर, हरेक नागरिकलाई चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकार देऊ। हिजोको सरकारहरूले त्यो दिएनन्, नागरिकलाई सम्मानपूर्वक बाँच्न दिएनन्, भ्रष्टाचारयुक्त सरकारहरू भए, कुशासन व्याप्त भयो, व्यथिति भयो।
दिएन,
अब तिमी युवाहरूले चाहिँ नेतृत्व लिएर चाहिँ यो मुलुकको चाहिँ एउटा मुहार भविष्य चेन्ज गर भनेर म्यान्डेट दिएको हो नि त। सत्तामा आएको एक महिना भएको छैन, हेर्नुहोस् त नागरिकको बिजोग।
हो,
हिजो त्यही नेताहरूले चाहिँ रासोपाका नेताहरूले के भन्नुहुन्थ्यो?
साना साना कुरामा नै विरोध जनाइहाल्नुहुन्थ्यो होइन, प्रतिकारमा उत्रिहाल्नुहुन्थ्यो।
होइन, त्यो चाहिँ उहाँ अपोजिसनमा हुँदाखेरि, अहिले सत्तामा आउनलाई पनि तपाईँको जुन उहाँहरूले भाषण गर्नुभएको छ, अब डोजर चल्दैन, त्यो हल्ला नपत्याउनुहोस् भनेको हो, एक महिना नबित्दै अनि यसरी डोजर चलाउन मिल्छ भने त्यो ठिक छ।
हो पहिला हो भन्नुभयो।
उहाँहरूले चाहिँ एउटा प्रक्रियागत रूपमा अगाडि गएर वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर तपाईँहरूको यो यो स्थानहरू छ, तपाईँले कुन स्थानमा बस्न चाहनुहुन्छ, तपाईँको त्यो ठाउँमा चाहिँ रोजगारीको व्यवस्था हामीले यसरी गरेका छौँ, अनि तपाईँको बालबच्चाहरूको शिक्षा स्वास्थ्यको व्यवस्थाहरू त्यो ठाउँमा यस्तो हुन्छ भनेर उहाँहरूले त्यो सिनारियो देखाएर अनि चोइस दिनुपर्छ नि त।
हो राहत प्याकेजहरू, हजुर, हो त्यो देखिन। हजुर,
त्यो त उहाँहरूले दिनु भएन। भनेपछि सरकार भनेको चाहिँ तपाईँको बुलडोज गर्ने त सरकार त यो मुलुकले खोजेको होइन नि त।
अब चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ वास्तविक सुकुम्बासीहरूलाई चाहिँ?
यहाँ सुन्नु, यो चाहिँ तत्कालै उहाँहरूले चाहिँ अहिले जति पनि उहाँहरूले बुलडोजर लगाएर यो मान्छेहरूलाई घरबार विहीन, सरकारको काम त आवासको ग्यारेन्टी गर्ने हो कि घरबार विहीन बनाउने होइन।
हजुर, हो
उहाँहरूले दुईवटा काम गर्दै हुनुहुन्छ, एउटा सुकुम्बासीहरूलाई अझ सुकुम्बासी बनाउने, पीडा दिने, अर्को जो भइरहेको आफ्नो घर भइरहेको व्यक्तिहरूलाई चाहिँ फेरि सुकुम्बासी बनाइदिने। तपाईँको जस्तो वीरगन्ज आउनुहोस् न, वीरगन्जको त्यो त पौराणिक सहर हो नि त, त्यो पुरानो सहरलाई चाहिँ त्यो हाइवे बनाउने भनेर तपाईँको घर भत्काइदिने, व्यवसाय गरेर तपाईँको पुस्तो पुस्तोदेखि व्यवसाय गरेर बस्नेहरूको घर भत्काइदिएर उनीहरूलाई सुकुम्बासी बनाइदिने
वीरगन्जमा मात्र नभई यो जस्तै रसुवागढीको यो मैरुङ बाटो विस्तार गर्ने क्रममा हामीले रसुवातिर जस्तै गरी नुवाकोटमा पनि देखिरहेछौँ, हिजो आजकै दृश्यहरू देखिरहेछौँ हामीले त्यसरी धमाधम।
अन्य ठाउँमा। हजुर हो। भनेपछि यो सरकार चाहिँ बुलडोज चलाउनलाई गठन भएको हो सरकार हो भन्ने किसिमको छवि दिनु कतिको उपयुक्त हुन्छ? र दुःखद कुरा के लाग्छ भन्नुहुन्छ भने नि, यो कुरालाई चाहिँ सबै नागरिक जो सामाजिक सञ्जालमा सक्रिय भएका व्यक्तिहरू हुनुहुन्छ नि, त्यसलाई हाई हाई गरिरहनु भएको छ, रमाइरहनु भएको छ, आनन्द लिइरहनु भएको छ र प्रमुख पक्षहरू मौन छन्।
हो, प्रमुख प्रतिपक्षी दलहरू नै चुपचाप देखेका छन् अझ भन्नुपर्दा। मौन हुनुहुन्छ।
कारण के हो
के हो त कारण?
होइन? यो सत्तारूढ दल जो हुनुहुन्छ उहाँहरूले हिजो प्रतिपक्षमा हुँदाखेरि के गर्नुभयो, भोलि के थियो, अहिले सत्तामा हुँदाखेरि जुन जिम्मेवारपूर्ण, किनभने आफ्नै सरकारले गलत गर्यो भने पनि उहाँहरूले बोल्नुपर्ने होइन।
हो
एउटा रन्जु दर्शना बाहेक,
अनि हर्क साम्पाङले पनि थोरै बोल्नु भएको छ।
हर्क सम्पाङ बाहेक
हो, बोल्नु भएको छ।
बोल्नु छैन, प्रमुख दलहरू सब चुपचाप छन्।
कसैले बोलेको छ भन्नुहोस् त? अनि यो लोकतन्त्र हाम्रो हो, हामीले खोजेको लोकतन्त्र यही हो।
यो चाहिँ के भइरहेछ है?
गलत कुराहरूलाई
सरकारदेखि डराइरहेको हो कि भन्ने एउटा भान नि भएको छैन। सरकार कतै निरङ्कुशतिर गयो कि भन्ने यो हल्लाका बिचमा प्रतिपक्षहरूले चुपचाप जस्तो हुँदाखेरि कतै बालेन्द्र सरकारदेखि सबै डराइरहेका त हुन् भन्ने एउटा भान पनि छ।
अब नागरिकहरूले त्यो महसुस गर्न थालिरहेछन्। हेर्नुहोस्, संसद चलाएको छैन, संसद आह्वान हुन्छ, फेरि संसद स्थगित हुन्छ।
हो, फेरि स्थगित हुन्छ।
संसद किन आह्वान गरियो, फेरि किन स्थगित गर्यो?
हो, किन स्थगित गर्यो?
हामी यो प्रश्न त सांसदहरूले यो ओपनली सोध्नुपर्ने होइन, हामी नागरिकलाई जानकारी दिनुपर्ने होइन।
हो
यो सरकार चाहिँ हामी ट्रान्सपेरेन्सीको, पारदर्शिता हामीमा विश्वास गर्छौँ, सुशासनमा विश्वास गर्छौँ, नागरिकको हक अधिकारमा विश्वास गर्छौँ। यो सुकुम्बासी समस्याहरूलाई पनि हामी प्रक्रियागत रूपमा कानुन सङ्गत हिसाबले, विधिसङ्गत हिसाबले यसलाई कसैलाई पनि तपाईँको त्यो सुकुम्बासीहरूलाई सबैको अधिकारलाई सुनिश्चित गर्ने गरिकन यसको समाधानको चाहिँ हामी पहल गर्छौँ भनेर यो जुन उच्च उहाँहरूले 100 बुँदे शासकीय सुधारको जुन कार्यक्रम ल्याउनु भएको छ त्यसमा त लेख्नु भएको छ नि त।
हो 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 हो, लेख्नु भएको छ।
अनि यो सरकारलाई थाहा छैन त्यो, यो सरकारले नै जारी गरेको होइन त्यो शासकीय सुधार, कि यो सरकारले यो शासकीय सुधारको अपनत्व लिएको छैन, उसले पढेको छैन, त्यो त हामीले प्रश्न गर्नु पऱ्यो नि त, होइन?
हो
लेख्ने एउटा प्रतिबद्धता एउटा, काम गर्ने तपाईँको अर्कोतिर। यो भनेको त तपाईँको सुशासन यसलाई भनिँदैन। उहाँहरूको दस्तावेजलाई नै हामीले पत्याउने हो, जस्तो हामीले संविधानलाई हामीले मान्ने हो। यो संविधान अनुसार सरकार चलाएको छ भने हामीले हेर्ने डकुमेन्ट त्यही नै हो, होइन? हामीले यो सरकार चाहिँ यो 100 जुन सुधारको कार्यविधि छ, कार्यसूची छ त्यो अनुसार अगाडि बढेन भनेर पनि तपाईँ हामीले हेर्ने हो।
हो, त्यो अनुसार छ कि छैन भन्ने झकझकाउनु पर्यो। हो।
त्यो नगर्दाखेरि ऊ जवाफदेही त्यसको हुनुपर्छ कि पर्दैन कि भन्नु पर्यो, यो चाहिँ देखाउनको लागि हामीले गरेका हौँ।
अनि जुन किसिमको यो हुँदाहुँदै मूल्यवृद्धि यो नयाँ सरकार गठन भएदेखि नै भनौँ वा अन्य विविध कारणहरूले चाहिँ मूल्यवृद्धि एकदमै आकाशिएको छ, त्यसमा जनता नै फेरि जनताकै ढाड सेकेको अवस्था छैन। यसमा पनि खै सरकारले जस्तै गरिब मैत्री केही प्याकेजहरू होइन, गरिबहरूका लक्षित गर्ने प्याकेजहरू वा राहतका प्याकेजहरू त्यस्तो गरेको पनि देखिँदैन सरकारले।
होइन, उहाँहरूको ध्यान त्यसमा छँदै छैन। नागरिकहरूले सुविधा पाउन्। अब यही बालेन जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ नगरपालिकाको प्रमुख हुँदाखेरि होइन 2 रुपियाँ दाम पेट्रोल बनाउँदाखेरि किन बढाइ सरकार पेट्रोल भनेर उहाँ सामाजिक सञ्जालमा लेख्ने यही व्यक्ति त उहाँ होला नि त, पद पो फेरियो त, होइन?
मेयर हुनुहुन्थ्यो, हजुर हजुर, लेखिहाल्नुहुन्थ्यो। हो हो हो,
त्यो व्यक्तिको चाहिँ सोच कसरी फेरियो सरकारमा जाने बित्तिकै अथवा सङ्घीय सरकारको चाहिँ प्रधानमन्त्री हुने बित्तिकै भन्ने कुरा चाहिँ तपाईँ हामीले त्यसको जवाफ त उहाँले दिनुपर्छ नि।
हो,
किन जस्तै अब सरकारले के ट्याक्सहरू घटाउँछ, त्यो ट्याक्स कसको लागि घटाएको? किनभने नागरिकले त्यो ट्याक्स घटाउँदाखेरि फेरि पेट्रोलको भाउहरू त दिनका दिन बढिरहेछ, किन बढ्यो?
बढिरहेछ, थोरैले होइन 15, 20, 30 सम्मले होइन, यसरी आकाशिँदाखेरि।
अनि नेपालका गाडीहरू अहिले इन्डियामा गएर पेट्रोल भरिरहेछ भन्ने समाचारहरू पनि आइरहेछ। अनि तपाईँ हामी कसरी विश्वास गर्ने कि इन्डियाको भाउ बढ्दाखेरि यहाँ बढ्यो भनेर, होइन?
हजुर,
त्यसैले गर्दाखेरि अहिले सरकारको ध्यान कहीँ केही देखिन्न, खालि मान्छेहरूलाई सुकुम्बासीलाई तपाईँको अधिकारविहीन बनाइदिने, उनीहरूलाई अझै होइन प्रताडित गरिदिने र जो बसी खाएका छन् उनीहरूलाई पनि सुकुम्बासी बनाउने र डोजर मानसिकताको प्रवृत्ति यही निरन्तरता दिएर सरकारलाई मा चाहिँ जस्तै अब यो सामाजिक सञ्जालमा वाइवाई जुन उहाँले सरकारले जुन पाइरहनु भएको छ त्यसैमा रमाउने, एक शब्द नबोल्ने, होइन?
सरकारको छ,
संसद बस्यो, संसदमा उहाँले एक शब्द पनि बोल्नु भएन।
प्रभावकारी,
त्यही यही कार्यसूचीमा चाहिँ दलितहरूलाई होइन तपाईँको 15 दिनभित्रमा उहाँहरू समक्ष पुराना आफूले गरेका अथवा राज्यले गरेको जुन विभेद अत्याचार होइन, उहाँहरू विरुद्ध गरेको जुन अन्यायहरू त्यसकामा चाहिँ क्षमा माग्ने र उहाँहरूलाई चाहिँ एउटा होइन त्यो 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 विभेदकारी कार्य राज्यले गरे बापत चाहिँ उहाँहरूको त्यसमा चाहिँ सम्बोधन गर्ने भन्ने जुन 15 दिनभित्रमा गर्ने भनेको थियो, त्यो हामीले चाहिँ सङ्घीय संसदमै उहाँले बोल्नुहुन्छ कि र त्यो प्याकेज चाहिँ अगाडि सार्नुहुन्छ कि भनेर तपाईँ हामीले अपेक्षा पनि गरेका थियौँ, तर त्यो त भएन।
हो हो भन्ने अपेक्षा थियो, हो देखिएन।
होइन,
अब हामी कुरा के गरौँ भने मानवाधिकार कर्मी छ नेपालमा अहिले पनि छ होइन, तर हामीले गत वर्षको जेनजी आन्दोलनका क्रममा जस्तै ठुलो जेनजी आन्दोलन भयो भदौ 23 र 24मा, त्यहाँ मानवाधिकारवादीहरूले अनुसन्धान गरे होइन, विभिन्न सङ्कलनहरू गरेर विभिन्न घटनाहरूको, तर त्यो सार्वजनिक गर्न नि सकेन नि मानवाधिकार कर्मी के अरे मानवाधिकार आयोगले। त्यसमा चाहिँ के भन्नुहुन्छ?
एकदमै गलत भइरहेछ यो। सरकारले पनि सार्वजनिक गरेन, तर त्यो लिक होइन, म त भन्छु सरकारले लिक गर्यो।
गरेन। हो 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 हजुर हो
यदि सरकारले लिक नगरेको भए त्यो लिक गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ, किनभने सरकारको डकुमेन्ट या सरकारले सार्वजनिक नगरिकन मिडियामा लिक गर्नु भनेको त तपाईँको गोप्य सूचना त यो मुलुकबाट लिक हुँदो रहेछ भन्ने त त्यसले देखाउँछ नि त होइन।
हो हो
त्यो कारवाही नहुनु र सरकारले चाहिँ फेरि जसरी कार्यान्वयन गर्न खोज्यो यो त विभेदकारी रूपमा कार्यान्वयन गर्न खोज्यो, त्यो पनि गलत छ भने राष्ट्रिय मानवाधिकार आयोगले अहिले तपाईँको 15, 20, 25 दिन हुन आँटिसक्यो, त्यो टोलीले चाहिँ आयोगको अध्यक्षलाई रिपोर्ट बुझाएको, तर त्यो रिपोर्ट पनि उहाँहरूले अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन।
सार्वजनिक छैन। किन सार्वजनिक गर्न सकेन?
किन गर्नुभएको छैन? राजनीतिक दबाब परेर हो कि? किन विगतमा राजनीतिक दबाब राष्ट्रिय मानवाधिकारमा परेको हामीलाई थाहा छ होइन।
दबाब धेरै पर्थ्यो। हो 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 हो
भोलि हामी भर्सक उहाँले भोलि 3 बजेपछि त्यो भेट्ने पनि एउटा हामीहरूलाई राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूले भेट्ने समय पनि दिनुभएको छ। त्यो भोलि हामी त्यो पनि हामी प्रश्न राख्छौँ। अहिले यो सुकुम्बासीको जुन अहिले जसरी सरकार अगाडि बढाएको छ त्यस सम्बन्धी पनि हाम्रो गहिरो जुन चिन्ता अथवा जुन कन्सर्न हो त्यो सँगसँगै यो आयोगको प्रतिवेदन किन तपाईँहरूले सार्वजनिक गर्नुभएको छैन भन्ने कुरा चाहिँ सत्य तथ्य हामी जानकारी पनि लिन खोज्छौँ भोलि।
त्यति बेला नि ठुलो मानव उल्लङ्घनका घटनाहरू भए है, तपाईँहरूले नि भन्दै आउनुभयो नि, तर खै त्यसमा चुकिरहेछ तपाईँहरूकै आयोग, मानवाधिकार आयोग है, त्यसमा पनि ठुलो प्रश्न छ नि।
एकदमै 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 हो, किनभने राष्ट्रिय मानवाधिकार भनेको आयोग भनेको चाहिँ एउटा संवैधानिक निकाय हो र उसले गरेका सिफारिसहरूलाई चाहिँ सरकारले त्यसलाई कार्यान्वयन गर्न चाहिँ सरकार बाध्य हुन्छ हेर्नुहोस् होइन। र यसमा चाहिँ गौरी कार्की आयोगले चाहिँ जसरी तपाईँको यो अपुरो रिपोर्ट जुन सरकारलाई बुझायो त्यो राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्ट चाहिँ अलिक बढी विस्तृत छ भन्ने चाहिँ तपाईँ हामीलाई लागेको छ, हामीले पनि हेरेको छैन होइन।
लागेछ।
तर त्यो रिपोर्ट अनुसार चाहिँ उहाँहरूले चाहिँ अनुसन्धान अथवा सरकारलाई चाहिँ सिफारिस यो कारवाहीको निम्ति सिफारिस गर्नुभयो भने चाहिँ त्यो सरकारले कारवाही गर्न सरकार बाध्य हुन्छ। तर उहाँहरूले पनि त्यहाँ देख्नुभयो होला को वास्तवमा दोषीहरू छन् र त्यसमा चाहिँ यो मानवाधिकार आयोग लाई चाहिँ अब राजनीतिक प्रभावले हो वा उहाँहरू अझै पनि अध्ययन गर्दै हुनुहुन्छ रिपोर्ट आइसकेपछि नै।
हो छन्। राजनीतिक प्रभाव त पहिल्यैदेखि पर्दै आएको हो नि, जस्तै अब 10 वर्षीय माओवादी आन्दोलनदेखि जस्तै तीन कुने घटना, राजावादीको आन्दोलन पनि धेरै मानवाधिकार उल्लङ्घनका घटनाहरू भए होइन, त्यो चाहिँ उचित अनुसन्धान हुनै सकेन क्या।
हो हो हो
यो राजनीतिक प्रभाव वा अन्य के कारणले चाहिँ होला भन्ने एउटा आम जनतामा त त्यो अझै पनि छ नि त आभास।
हो होइन, दण्डहीनताको अवस्था आएको कारण यही नै हो। तपाईँको यो जेनजी जुन विद्रोह भयो भदौ 23 र 24 गतेको, यो वास्तवमा मुलुकमा दण्डहीनता व्याप्त भएरै हो। तपाईँको 46 सालमा आन्दोलन हुँदाखेरि पनि तत्कालीन जो व्यक्तिहरू दोषी थिए, जस्तै त्यो कारवाही भएन, 62 63 पनि कारवाही भएन, तपाईँको यो लाल आयोगको प्रतिवेदन सार्वजनिकै भएन।
कारबाही भएन। भएन, हजुर
त्यस्तै तपाईँको तीन कुने घटना तपाईँले जुन अहिले भन्नुभएको छ त्यसमा त एउटा छानबिन आयोग नै बनेन हेर्नुहोस् होइन।
भएन। दुईजना पत्रकारले पनि अकालमा ज्यान गुमाउनु पर्यो होइन, त्यस
हामीले अकालमा ज्यान गुमेको पनि छ र सबैजनाले उन्मुक्ति पाए कि जस्तै सशस्त्र द्वन्द्व 10 वर्ष सशस्त्र द्वन्द्वको लागि चाहिँ त्यो सङ्क्रमणकालीन न्यायको कुरा चाहिँ अहिले 20 वर्षसम्म तपाईँको टुङ्गिरहेको छैन।
हो हो
आयोगहरू बनाएका छन्, सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग, ती सबै राजनीतिक भागभन्डाबाट र ती पीडकहरूलाई नै संरक्षण गर्ने किसिमले ती आयोगहरूले अहिलेसम्म त्यो आयोगै गठन भएको 10-11 वर्ष भइसक्यो, अझ उसले एकजनाले पनि कारवाही गरेको छैन र त्यसको परिणाम सम्पूर्ण राष्ट्रले भोगिरहेको छ यो दण्डहीनताको कारणले गर्दाखेरि।
हो हो
हिजो त्यो जेनजी भाइ बहिनीहरूको जुन ज्यान गयो नि त्यो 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 कारण त्यही हो।
हो
हामीहरूले गोली जहाँ हाने पनि, किनभने तपाईँको कम्मर मुनि त कसैलाई गोली लागेको छैन, कम्मर माथि लागेको छ, भनेपछि जाना जन मान्छेलाई को हत्या भएको छ कि त्यो जानाजान मान्छेको हत्या गर्नेलाई चाहिँ कारबाही नगर्ने र अहिलेको सरकारले पनि त्यो कारबाही नगर्ने स्थिति जुन बसाउन खोजिरहेको छ, सुरक्षा निकायहरूको चाहिँ छुट्टै अध्ययन गर्ने भनेर जुन त्यसलाई चाहिँ विभेद रूपमा चाहिँ विभेदकारी रूपमा चाहिँ यसलाई प्रतिवेदनलाई लागू गर्न खोज्यो, यसलाई पनि उन्मुक्ति दिन खोजिरहेको छ।
अन्धाधुन्दा चलेछ। हो देखायो, पक्कै देखायो।
भनेपछि हाम्रो मुलुक चाहिँ यो हिंसाको, दण्डहीनताको कुचक्रमा चाहिँ फसिरहने अवस्था चाहिँ अहिलेको सरकारले पनि गर्न खोजिरहेको छ। यो पनि चाहिँ गलत हो। गलत ट्र्याकमा जानु भनेको चाहिँ यो मुलुकको भविष्य नै तपाईँको जोखिममा पर्नु हो, लोकतन्त्र पनि जोखिममा पर्छ र त्यो स्वेच्छाचारी शक्तिहरू चाहिँ कुनै पनि रूपमा चाहिँ तपाईँको अगाडि आउन सक्छ जस्तो लाग्छ मलाई।
हजुर, सरसर्ती हेर्दा नेपालमा संविधान नै छ, एकदम राम्रो संविधान छ, कानुन नियमहरू धेरै छन् है, मानव अधिकार आयोग पनि छ, तर कार्यान्वयन चाहिँ भएन के, केही कुरामा नि कार्यान्वयन भएन। अनि जनताले चाहिँ के अपेक्षा गर्ने त सरकारसँग?
केही कुरामा पनि कार्यान्वयन भएन भनेर चाहिँ नभन्नु, कार्यान्वयनहरू भएका छन्। जस्तै हाम्रो सङ्घीयताको कुरा भयो भने सङ्घीयता त्यो हामीहरूले प्रदेशहरू निर्माण पनि गरेका छौँ।
हजुर।
तपाईँको समावेशीताको कुराहरूमा समावेशी सिद्धान्तलाई राम्रो रूपमा हाम्रो यो साउथ एसियाको कुरा गर्ने हो भने महिलाको प्रतिनिधित्व संसदमा 33% हुने भन्ने कुराहरू र स्थानीय निकायमा हेर्नुभयो भने त 40% भन्दा बढी नै छन्।
हजुर।
भनेपछि कार्यान्वयनको हिसाबले हेर्दाखेरि नभएको भन्ने कुरा होइन, तर जो तपाईँको नेतृत्वमा बसेका छन् नि उनीहरूको नियत चाहिँ ठिक भएन कि। जस्तै तपाईँ हाम्रो र यो संविधानले दिएको होइन, संवैधानिक निकायहरूले चाहिँ उनीहरूलाई बाध्य पारेको कुराहरूमा कार्यान्वयन भएको छ, बाध्य नपार्ने कुराहरूमा चाहिँ उनले आफ्नै ढङ्गले त्यसलाई जुन व्याख्या गरेर चाहिँ त्यसलाई दुरुपयोग जुन गरिरहेछ नि, यही नै गलत प्रक्रियाबाट अगाडि बढिरहेछ। त्यसको कन्टिन्युटी यो सरकारले चाहिँ गर्दैन। अब यो जुन हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको जुन सरकार बनाएको छ त्यसले त्यो बलियो, त्यसले चाहिँ गर्दैन भनेको वास्तवमा नागरिकहरूले चाहिँ त्यो यो पनि त्यही बाटोमा हिँडेको देखिया छ।
बलियो सरकार छ, शक्तिशाली सरकार हो।
सांसदहरूको हेर्नुहोस् होइन, उहाँहरूले सम्पत्ति डिक्लेयर गर्नुहुन्छ तर स्रोत के हो होइन?
स्रोत छैन हो।
प्रधानमन्त्रीकै स्रोत जुन उहाँले खुलाउनु भएको छ, उहाँले जुन खोल्नु भएको छ त्यो विश्वास योग्य छ र होइन?
सामाजिक सञ्जाल देखाउनु भएको छ उहाँले।
त्यो त इन्डिभिजुअली के के कस कसको भन्ने कुरा नजाउँ, तर उहाँहरूले सोर्स एउटा विश्वसनीय सोर्स त देखाउनु पऱ्यो नि त होइन? यो भन्दैमा लेख्दैमा सार्वजनिक गर्दैमा त्यो ट्रान्सपेरेन्सी होइन कि।
हजुर।
जस्तै उहाँहरूले यो सम्पत्ति शुद्धिकरणको जुन कुराहरू गर्नुभएको छ त्यो सम्पत्ति शुद्धिकरणमा चाहिँ उहाँहरूकै मन्त्रीहरू, प्रधानमन्त्री लगायतका मन्त्रीहरू, सांसदहरू सबैबाट यहीँबाट सुरु गर्नुहोस् कि। तपाईँबाट सुरु गर्दाखेरि चाहिँ अनि मान्छेले चाहिँ ए यसको त नियत ठिक रहेछ होइन, आफ्नो अपोनेन्टलाई मात्रै शास्ति दिने अथवा उनीहरूलाई मात्रै यो चाहिँ कानुनी दायरामा ल्याउने दुःख दिने काम होइन चाहिँ उसले आफैबाट सुरु गर्दाखेरि चाहिँ यो चाहिँ निष्पक्ष हुन्छ, यसको शासन चाहिँ ठिक गर्छ भन्ने चाहिँ सन्देश चाहिँ आम नागरिकमा पर्छ।
विश्वास गर्छन् हो।
किनभने हिजोको अवस्थामा पनि त्यो रवि लामिछाने जो कि संसदले नै तपाईँको सिफारिस गरेको कुरालाई पनि आम नागरिकले चाहिँ यो प्रतिशोध हो भनेपछि किन भन्यो भन्दाखेरि सर्टन व्यक्तिहरू जो राजनीतिक दलहरूमा थिए ती राजनीतिक दलहरूका ती व्यक्तिहरूलाई उन्मुक्ति दिँदाखेरि नै त्यो भएको हो।
हजुर।
तिनीहरूलाई पनि तपाईँको त्यो कानुनी दायरामा ल्याएको भए त्यो योभन्दा पहिलोको सरकारले चाहिँ प्रतिशोध गर्यो भन्दाखेरि नागरिकले विश्वास गर्ने थिएन नि त। अब पनि फेरि त्यही किसिमको भाष्य सिर्जना भइरहेछ कि यो सरकारले पनि त्यसरी नै भाष्य सिर्जना गराउन आफ्नै यो कारबाहीहरूले चाहिँ त्यो गराइरहेको छ जस्तो मलाई लाग्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद छ तपाईँलाई पनि र यो टेलिभिजनलाई पनि।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो मानवाधिकारवादी हुनुहुन्थ्यो चरण प्रसाईज्यू हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले कार्यक्रम अवधिभर कुराकानी गऱ्यौँ। अर्को हप्ता फरक व्यक्तित्वसँग आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।